फुलहरू यस्तो भइरहेछ, राम्रै भइरहेछ। ओ my God, कस्तो कालो। यो चाहिँ भेलेटारको स्काई वाक हेर्नुभयो, कस्तो दामी देखेको। हेलो गाइज, नमस्ते, welcome back to my new channel new day. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। नयाँ दिन, नयाँ दिनको सुरुवात भइरहेछ। म चाहिँ आज अस्ति चाहिँ करेसाबारीको भ्यू देखाएँ भने आज चाहिँ म फुलबारीको आज फुल सजाउने गोडगाड गर्नेको भिडियो लिएर आएको छु, भ्लग लिएर आएको छु। हजुर हेरिदिनु होला। साथी हो, मैले हिजो भनिहालेँ नि, मैले पानी पर्दै थियो, आज पनि पर्दैछ, हिजो पनि पर्दै थियो, त्यही भएर मैले भ्लग लिन पाइनँ। हेर्नु त अहिले पनि मैले यति गर्दा गर्दै पानी पर्यो, यो सजाउनु पर्यो भन्दै थिएँ, पानी पर्यो। अनि म यहाँ छु। ला हेर्नुहुन्छ गाई, हेर्नु त भुडुस आइहाल्यो। यहाँको मौसम यस्तै छ क्या, यस्तै छ। हजुरकोतिर कस्तो छ? हाम्रोमा त पानी पर्छ जान्छ, पर्छ जान्छ, मतलब रहन्छ। हाम्रो त यस्तै भइरहेछ पानी। अब त्यही हो साथी हो। ए यति गर्दा गर्दै उहाँहरू पानी परेको देखाउँछु। विश्वास लाग्दैन भने टिनमा आऊ, कसरी विश्वास दिलाउँ भन्नु भने अब पानी परिरहेछ, अब कसरी विश्वास दिलाउनु र यो सकिसक्नु पर्यो भन्दै थिएँ। हेर्नु न पानी परिहाल्यो। यो रह्यो भने चाहिँ म गर्नेछु, मतलब यसलाई सजाउने छु फुलबारी। त्यही हो। हजुर सन्चै हुनुहुन्छ होला नि, सन्चै हुनुहुन्छ होला नि। मलाई खासै यो बोली लटपटिहाल्छ लटपटिहाल्छ, बोल्ने खासै बानी छैन भन्नु भने बोलिराख्ने बानी हो म चाहिँ। त्यही पनि यो भिडियो अगाडि आएर चाहिँ होला सायद साथी हो। त्यो यो भिडियो चाहिँ भोलि आउँछ, सबैजनाले फुल भिडियो हेरिदिनु होला। फुल भिडियो फेरि फुल भिडियो र कमेन्ट गर्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु अनि लाइक गर्नु। त्यही हो। ए मौसम यस्तै छ। त्यही हो साथी हो, मैले फुल गोडगाड मिलाउँदा मिलाउँदै पानी पर्यो। अब भिडियो भोलि आउँछ यो भिडियो चाहिँ। त्यही हो, साथ सपोर्ट चाहिँ दिनु होला। लाइक भन्दा पनि धेरै भ्युज आइरहेछ, त्यही राम्रो हो मेरो लागि। त्यही पनि भ्युज भन्दा पनि बढी, ए सब्सक्राइब भन्दा पनि बढी भ्यू आइरहेछ। त्यो भ्यू हेरे अनुसार क्यामेरामा पानी पर्यो। भ्यू हेरे अनुसार मतलब भिडियो हेरे अनुसार हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्न बिर्सिनु हुँदो रहेछ। त्यही हो, सब्सक्राइब पनि गरिदिनु, लाइक पनि गरिदिनु, भिडियो पनि फुल हेरिदिनु। त्यही हो, सब्सक्राइब भन्दा पनि बढी भ्यू बढिरहेको क्या मेरो भिडियोमा चाहिँ धेरैजनाले हेर्नुभएको छ, लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन। त्यही हो, हेरे अनुसार चाहिँ हजुर लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै पानी रहेपछि म भेट्छु। यो साथी हो, खासै ठुलो पानी पर्ला जस्तो छैन, म यत्तिकै पानीमा भए नि म गर्नेछु। अब गरिसकेपछि फुल त गर्नै पर्यो, जस्तै हजुरहरूले भिडियो हेरेपछि फुल त हेरिहाल्नुहुन्छ, म त्यस्तै काम गरेपछि गर्छु फुल, मतलब यसलाई फिनिस गर्छु। अनि यहाँनिर चाहिँ नि फुलहरू अझै लिएर रोप्नेछु। हजुरहरूलाई मेरो अस्ति हुँदी देखाइरहन्थेँ फुलहरू यस्तो भइरहेछ, राम्रै भइरहेछ। ओ my God, कस्तो कालो भयो हेर्नु न, क्यामेरामा दाग लाग्यो क्या, एक्कासी कालो भयो। अनि मलाई डर लाग्छ यस्तो भयो भने। ला ला साथी हो, अब त ठुलै पानी पर्यो, के सुनेको छैन होला। अनि अन्धकार पनि भयो, अन्धकार भयो भने मलाई डर लाग्छ। अस्तिको भ्लगमा हेर्नु भयो होला नि कस्तो भएको थियो, हिजो पो धरानमा थिएर हेरेको थियो, अब एक्लै छु। चट्याङ हानु भने के गर्नु, चट्याङ हानु भने के गर्नु, भगवान् चट्याङ चाहिँ नहानिदिउ है, भगवान् चट्याङ चाहिँ नहानिदिउ है। चट्याङ हानु भने भन्दै भिडियो चाहिँ लिइरहेको छु भन्नु थियो होला। कस्तो अन्धकार आयो, एक्कासी अन्धकार भयो नि त, त्यही भएर हो। अब म हातमुख धोएर रुमभित्र पस्छु, फेरि चट्याङ हान्छ।
अस्ति जस्तै हुन्छ। ल जे भए पनि मर्दको छोरी हो, मर्दको छोरी भन्न मिलेन। अस्ति कस्तो भएको थियो होला थाहा छ होला नि तपाईँहरूलाई, अस्ति कस्तो भएको थियो होला थाहा छ होला नि तपाईँहरूलाई। क्यामेरा पानी पस्यो, पानी ठुलो परिरहेछ साथी हो भन्दै थिएँ नि, यहाँ पानी पर्छ अनि रहन्छ, आउँछ अनि जान्छ, त्यही हो। यहाँ हेर्नु त अहिलेसम्म कस्तो अन्धकार पानी पर्दै थियो नि त है, अहिले ऊ आएको बादल पनि जाँदैछ यसरी। अहिले कसरी बादल आउँदै थियो हेर्नु त, हुस्सै अहिले फेरि जाँदैछ। यहाँको मौसमको यस्तै हो। मलाई डर लागेको थियो चट्याङ हान्छ होला भन्दै थिएँ, चट्याङ हान्छ होला भन्दै थिएँ, हानेन, हान त गडङ गर्दैछ। हेर्नु त कस्तो राम्रो देखियो। हजुरकोतिर मौसम कस्तो छ भन्नु होला है। हाम्रोतिर त एकदम आनन्द खालको मौसम छ भने त यस्तो नजारा कहाँ देख्न पाइन्छ, यस्तो नजारा भेलेटारमा देख्न पाइन्छ। यस्तो छ हेर्नु। काम होस् गरिसकेपछि पुरै गर्नु पऱ्यो क्या, आधी गर्नु हुँदैन। जस्तै हजुरहरू पनि भिडियो हेर्नुहुन्छ आधी मात्रै हेर्नुहुन्छ नि, त्यो नगर्नु, फुल हेर्नु होला। फेरि हेर्नु नै आयो, देख्नुभयो होला नि। यस्तै छ है गाइज। अब म फुल कोर्नतिर लाग्छु, मतलब मिलाउन, चिटिक्क मिलाउन जान्छु। छोरी मान्छे भएर यतिको त गर्नु पऱ्यो नि, फुल सजाउनु, फुल जस्तै फुल लिइराख्नु पऱ्यो नि त, फुललाई फुलले सजाउने, त्यही हो गाइस। अब म फुलतिर लाग्छु सजाउन। यतिको फिनिस गरेँ। अब त्यसपछि यहाँ यति बाँकी छ, अब यति गर्छु अनि काम गरेको हात यस्तै त हो। हजुर तपाईँको देखाउँछु भनेको। अघि कस्तो थियो, यस्तै हुन्छ क्या, ढाँट्यो जस्तै हुन्छ क्या, त्यही भएर म अनि भन्नै मन लाग्दैन, भन्नु मन लाग्दैन। मौसम हेर्नु त चिलमा छ। म हाल्नु न कस्तो दामी देखेको स्काई वाक। यो चाहिँ भेलेटारको स्काई वाक हेर्नुभयो, कस्तो दामी देखेको। यहाँको मौसमै बेग्लै छ। त्यही हो, म यहाँ छु, मेरो हात यस्तो छ, मैले काम गरेको नि। हजुरहरू आउन सक्नुहुन्छ र यस्तो मौसम हेर्न सक्नुहुनेछ। हजुरहरूलाई यो फुल गरिस हजुरहरूलाई देखाउँछु। मेरो pinky pinky yellow yellow rose यहाँ नयाँ हुनुहुन्छ, यता हुनुहुन्छ है। त्यही हो, फुल जस्तो घरमा बसेपछि फुलहरू त फुल्नै फुल्नै पऱ्यो। मेरो मम्मीले भनेको म फुल जस्तै छु, मम्मीले मात्रै होइन मेरो दिदीहरूले सबैले भन्नुहुन्छ। त्यही भएर हँसिलो खसिलो छु, त्यही भएर खसिलो हँसिलो छु, त्यही भएर म सबैलाई हँसाउँछु। ए त्यही हो,
A few moments later.
मैले चाहिँ फिनिस गरेँ यहाँदेखि यहाँसम्म। त्यसपछि मैले अनि यहाँ पनि मैले बनाएँ, चिटिक्क पारेँ। अब यसलाई सिनिक्क बढाल्छु अनि हात मुख धोएर भेट्ने छ हजुरहरूलाई। यस्तो भएर साथ चाहिँ बराल कुराल गरेँ, फेरि पानी पर्यो अनि रेडी हात मुख धोएर रेडी पनि भयो। त्यही हो। अब यहाँ हेर्नु न, यति गरेको ठेला उठेछ। यहाँ हेर्नु है, यति कोदालो खनेको मात्रै थिएँ मैले, यत्रो ठेला उठेछ। यस्तो हो, काम नगर्ने मान्छे त होइन म। हेर्नु न कति छिटो बानी पनि नभएर होला, बानी नभन्दा पनि मकै खनेको काम गरेको हो, तैपनि खोइ कसरी उठ्यो उठ्यो। त्यही हो, हेर्नु न फेरि पानी पऱ्यो। यहाँको त पानीको मौसमको विश्वासै हुँदैन, भरै हुँदैन। त्यही हो, मैले चिटिक्क पारेँ। अनि त्यहाँ पनि मेरो फुलहरू त देखिहाल्नु भयो होला साथी हो। त्यही हो गाइस, पानी परेको छ, आवाज केही आएको छैन, ठुलो बोल्नुपर्छ। अनि अर्को कुरा, अहिले मैले तारिफ गरेको थिएँ नि आफ्नै, नरिसाउनु होला, कति खालको आफ्नै तारिफ गरे कि भन्नुहुन्छ होला, तर पनि म हँसिलो छुइनँ र हँसिलो छु नि, सबैलाई हँसाउँछु, त्यही हो म थियो। अब अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? कन्टेन्टहरू त त्यही हो, अब घरि बारीको घरि फुलबारीको त्यही त हो, खासै बनाउन सकेको छुइनँ। यो भिडियो चाहिँ भोलि आउँछ साथी हो, त्यही हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही अहिलेलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु।